गोविन्द प्रसाद नेउपाने र म यस विद्यालयमा 61 सालदेखि कार्यरत छु।
अहिले यो जुन पछाडि निर्माणाधीन हुँदै गरेको भवन चाहिँ बारेमा यहाँलाई के कति जानकारी छ त्यो बारेमा?
हजुर, अब यो निर्माण भइरहेको भवन चाहिँ हाम्रो प्रदेश सरकार अन्तर्गत 65 लाख अनुदान र प्लस त्यसलाई हाम्रो यो चाहिँ 1 करोड, लगभग 1 करोडको चाहिँ हाम्रो बजेट छ यसको, र त्यसलाई नपुग रकम चाहिँ महानगरबाट ल्याउने गरी अहिले चाहिँ तल्लो तहको चाहिँ यो हाम्रो 6 कोठी हो, यो तल्लो तहको 3टा कोठा चाहिँ अहिले देखिरहनु भएको चाहिँ निर्माण भइरहेको छ र यसमाथि फेरि 3टा कोठा थप्ने हो र यसको प्रदेश सरकारको बजेटमा महानगरले अरू पुरा गर्ने भनेर यसको सहमति भएको छ।
नमस्कार, मेरो नाम मिलन केसी, हाल भरतपुर महानगरपालिकामा इन्जिनियरको रूपमा कार्यरत रहेको छु। यो प्रदेश सरकारबाट चाहिँ हस्तान्तरण भएको कार्यक्रम समपूरकको कार्यक्रम चाहिँ 20,000 ताल के अरे चौराली चोकबाट 20,000 ताल गेटसम्म आउने आयोजना चाहिँ प्रदेश सरकारबाट समपूरक मार्फत 1 करोड 90 लाख रुपियाँ विनियोजन भएको थियो। उक्त आयोजनामा चाहिँ अब साझेदारी गरेर हाम्रो कुल लागत अनुमान 4,12,88,887 रुपियाँ 61 पैसाको लागत अनुमान तयार गरेको थियो। यसको मुख्य क्रियाकलाप भनेको चाहिँ यो रोडको पहिला अहिलेको अवस्था भनेको 4 मिटरको बाटो थियो। हामीले चाहिँ यसको सडक अधिकार क्षेत्र 12 मिटर कायम गरेर 12 मिटर हो, दायाँ बायाँ 1 मिटर ड्रेन छोडेर अहिले 10 मिटर हुने गरेर चाहिँ दायाँ बायाँ एक्सटेन्सनको रूपमा चाहिँ अब यो स्टोन मेसनरी वालहरू लगाएर एक्सटेन्सन गरिरहेको छौँ। अब यो चाहिँ अहिले सम्झौता भएको चाहिँ हाम्रो प्रोजिल कन्स्ट्रक्सनसँग सम्झौता भएको हो। उक्त आयोजना चाहिँ लागत अनुमान 4 करोड 12 लाखको भए पनि त्यसमा अब घटी घटाउमा गएर प्रोजिल कन्स्ट्रक्सनसँग चाहिँ 2 करोड 53 लाखमा सम्झौता भएको हो। यो योजनाको चाहिँ म्याद चाहिँ 2082 सालको चाहिँ मङ्सिरको 11 गतेसम्म राखिएको छ। अहिले सरस्वती हेर्दाखेरि यसको अब पेस्कीहरू पनि फर्चुट हुँदै गइरहेको छ। अब भुक्तानी पनि लगभग 30-35% आर्थिक प्रगति पनि वित्तीय प्रगति भइसकेको छ भने भौतिक प्रगतिमा समग्रको रूपमा यो आयोजना चाहिँ सुरुबाट अन्तिमसम्म चाहिँ 50% भन्दा माथि गइसकेको छ। अहिले चाहिँ स्ट्रक्चर कामहरू सम्पूर्ण चाहिँ समाप्त गरेर अहिले लगभग पेमेन्टको काम सुरु गर्न गइरहेको छ। अब मलाई लाग्छ यो अब जेठको 15 गतेबाट चाहिँ पेमेन्टको काम सुरु हुन्छ। लगत्तै अब असारको मसान्तभन्दा अब त्यो 20-22 गतेसम्म चाहिँ यो काम चाहिँ सम्पन्न गर्ने चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ प्रोग्रेस रिपोर्ट पनि त्यही अनुसार पेस गरिरहनु भएको छ अथवा वर्क सेड्युल पनि त्यही अनुसार हामीलाई आइरहेको छ।
यो चालु आबमा चाहिँ बागमती प्रदेश सरकारबाट हामीलाई विशेष अनुदानमा चाहिँ एउटा योजना प्राप्त भएको थियो, जमुनापुर मावि भवन निर्माण। यो कुल 65 लाख लागत अनुमानमा अब ठेक्का प्रक्रियाबाट काम गर्दा 50,47,391 रुपियाँमा चाहिँ ठेक्का सम्झौता भएको। यसमा चाहिँ प्रथम रनिङ बिल हामीले दिएका छौँ। वित्तीय प्रगति 36% भएको छ भने अहिले काम सम्पन्न भइसकेको र अन्तिम बिल भुक्तानीको क्रममा छ। त्यसैले भौतिक प्रगति चाहिँ यसको 98% भएर सन्तोषजनक काम सम्पन्न भइसकेको छ। त्यस्तै सम्पूरक अनुदानतर्फ दुईवटा योजनाहरू हामीले प्राप्त गरेका थियौँ। एउटा मदन आश्रित मार्ग वडा नम्बर 2 र 4 को सिमानादेखि पूर्व वडा नम्बर 2 र 3 को सिमाना प्रकाश मेडिकल हुँदै बाङ्गे कुलोसम्म सडक निर्माण योजनालाई प्रदेश सरकारबाट 1 करोड 50 लाख प्राप्त भएकोमा हाम्रो थप 1 करोड 50 लाख र 3 करोडको योजना हो यो। यसमा चाहिँ ई-बिडिङ मार्फत चाहिँ 2 करोड 55 लाख 44 हजारमा चाहिँ निर्माण व्यवसायसँग सम्झौता भएकोमा यो चाहिँ हालको अवस्था चाहिँ यसको चाहिँ भौतिक प्रगति करिब 70% भने वित्तीय प्रगति चाहिँ 39% भएको छ र यो ज्येष्ठ मसान्तभित्र यो कार्य पनि सम्पन्न भई गुणस्तर रूपमा सम्पन्न भई भुक्तानी जाने गरी हामीले तयारी गरेका छौँ। यसको कुल अहिलेसम्म खर्च चाहिँ 76,48,693 खर्च भएको थियो, बाँकी सम्पन्न हुने अवस्थामा छ। त्यस्तै गरी प्रदेश सम्पूरकतर्फ कालिका नगरपालिका रेडक्रस ग्राम स्कुलदेखि महिला सञ्जाल भवन हुँदै पश्चिम भीमबली सामुदायिक वन सिमानासम्म सडक निर्माण कालोपत्रको योजना हो। यो पनि प्रदेश सरकारबाट 1 करोड 50 लाख प्राप्त भएकोमा 1 करोड 50 लाख हामीले थपेर 3 करोडको ई-बिडिङ गर्दाखेरि 2 करोड 41 लाख 51 हजार 878 रुपियाँमा चाहिँ निर्माण व्यवसायसँग सम्झौता भएकोमा यसको चाहिँ हालसम्मको भौतिक प्रगति करिब 85% भइसकेको, वित्तीय प्रगति 38% भएको, प्रथम रनिङ बिल 70,59,355 रुपियाँ 9 पैसा भुक्तानी भएको र बाँकी चाहिँ यो जेठ मसान्तभित्र कार्य सम्पन्न भई भुक्तानी भइजाने विवरण म कहाँ प्राप्त भएको छ। बागमती प्रदेश सरकारबाट प्राप्त भएको तीनवटा योजना, विशेष अनुदानमा एउटा, समपूरक अनुदानमा दुईटा योजना चाहिँ यो चालु आबमा सन्तोषजनक रूपमा कार्य सम्पन्न भई अब अन्तिम भुक्तानीको अवस्थामा रहेको बेहोरा जानकारी गराउँछु। हस्, धन्यवाद।
नमस्कार, म इच्छाकामना गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङ। खास गरी प्रदेश सरकारले हाम्रो इच्छाकामना गाउँपालिकालाई जुन हस्तान्तरण गरेको एउटा विशेष योजना छ, त्यो विशेष योजना चाहिँ सर्वशान्ति माविको भौतिक पूर्वाधार निर्माण तथा त्यसको चाहिँ कम्पाउन्डमा चाहिँ मोजाइक टाइल लगाउने कार्यक्रम छ। त्यो कार्यक्रम लगभग हाम्रो 70 लाखको टेन्डर हो गाउँपालिकाले गरेको। त्यसको करिब 40% काम सम्पन्न भइसकेको छ। अब त्यसको जुन ड्रेनहरू बनाउने, वालहरू बनाउने, शौचालय बनाउने काम सम्पन्न भएको छ भने अब मोजाइक टाइल चाहिँ ग्राउन्डमा राख्न मात्रै बाँकी छ। र अर्को हाम्रो समपूरक योजना हामीलाई दुईटा प्राप्त भएको थियो, प्रदेश सरकार र इच्छाकामना गाउँपालिका सरकारको जुन साझेदारीमा हुने 50-50 हुने कार्यक्रम हो यो समपूरक योजना। त्यसमध्ये इच्छाकामना वडा नम्बर 7 मा भएको गर्दासदेखि झाउझुङ्गे हुँदै कालिका जाने बाटो छ, त्यसको 2 करोडको प्रोजेक्ट हो, 1-1 करोडको। त्यसको काम चाहिँ हाम्रो निर्धारित समयभन्दा अगावै हामीले ठेक्का प्रक्रिया गरेर काम गर्दाखेरिमा निर्धारित समयभन्दा अगावै सकिएर अहिले सम्पन्न भएको छ। एकदमै राम्रो पिच बनेको छ। त्यसमा करिब 2 किलो 300 मिटर जति कालोपत्रेको काम चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी जुन समापूरकतर्फको इच्छाकामना वडा नम्बर 6 मा भएको जुन जलबिरेदेखि याक्राङ हुँदै ढुँडे जाने सडक छ स्तरोन्नति, त्यसमा चाहिँ हामीले अलिकति त्यसको हाई ग्रेड भएको हुनाले र त्यसमा चाहिँ पिचभन्दा ढलान बाटो चाहिँ बढी टिकाउ हुने, त्यसको स्तरोन्नतिमा चाहिँ हामीले ढलान गर्न लाग्यौँ र त्यसमा 5 मिटरको ढलान भएको छ। त्यसको नाला बनाउने र ढलान करिब 1100 मिटर लामो ढलान चाहिँ काम गर्ने सम्पन्न भएको छ। करिब करिब त्यसको 90% कामहरू सम्पन्न भइसकेको छ। केही ठाउँमा ग्याबिन वाल लगाउने कामहरू बाँकी छ। त्यो पनि अब यो हप्ता सायद यो आउँदो हप्तामा त्यो ग्याबिन लगाउने, अलिकति केही ठाउँमा चाहिँ मर्मत त्यहाँ सुधारहरू गर्न पर्ने कामहरू सम्पन्न हुन्छ र हामीले जुन प्रदेश सरकारबाट हस्तान्तरण गरेको कार्यक्रमहरू जुन समपूरकको योजना र विशेष योजना चाँडै नै सम्पन्न गर्छौँ। यसले गर्दा एउटा देखिने काम चाहिँ भएको छ। प्रदेश सरकार र इच्छाकामना गाउँपालिकाको जुन समपूरकको योजना अथवा विशेष योजना चाहिँ एउटा देखिने चाहिँ माध्यम हुँदो रहेछ। साना साना योजनामा प्रदेश सरकारले टुक्रे योजनाहरू बनाउँदा नदेखिने, प्रदेश सरकारबाट चाहिँ हस्तान्तरण भएर आएको हो कि अथवा गाउँपालिकाले गरेको हो कि अथवा साह्रै साना योजनाहरू वडाले गरेको हो कि त्यो केही पनि थाहा नहुने, तर यस्ता अलिक ठुला देखिने योजनाहरू भयो भने पछिसम्म प्रदेश सरकारले पनि सहयोग गर्दो रहेछ है पालिकाहरूलाई भन्ने किसिमको चाहिँ सन्देश जान्छन् र प्रदेश सरकार काम लाग्दो रहेछ भन्ने पनि जनमानसमा त्यो सन्देशहरू जान्छ। यसरी प्रदेश सरकारले आगामी दिनमा पनि साना योजनालाई भन्दा ठुला योजनाहरू जुन साझेदारीमा गाउँपालिकाहरूसँग साझेदारी गरेर, अब हुन त अहिले यो पटकको यो आर्थिक वर्षमा नै हामीले विशेष योजना र समपूरकको योजनाहरू माग गरेका छौँ, अरू पनि विषयगत योजनाहरू माग गरेका छौँ। त्यसमा पनि हामीलाई करिब करिब 1 करोडभन्दा माथिको योजनाहरू आइदियो भने हामीले केही थप चाहिँ गरेर त्यो देखिने काममा हुन्थ्यो र प्रभावकारी हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। धन्यवाद।
वार्ड नम्बर 2 को वडा चाहिँ कार्यपालिकाको माडी नगरपालिका कार्यपालिकाको पर्छ। जुन अब यहाँ एउटा चाहिँ हेल्थ पोस्ट बन्दैछ, यो नेपाल सरकारबाट 10 लाख रुपियाँ परेको थियो। यसको जमिन नभएको हुनाले यो चाहिँ फ्री जाने अवस्था थियो। त्यसैले यो 2 नम्बर साबित गरिदियो। तर अहिले हाल वडा नम्बर 2 मा पर्ने यो भूगोल भएको हुनाले यसमा चाहिँ दियो भने सरसल्लाह अनुसार त्यो 10 लाख रुपियाँ किन फेरि गर्ने, जनताको आमाको सुत्केरी त्यो बस्ती सेन्टर पनि यहाँ चाहिँ बनाउनु पर्ने होइन, जीर्ण अवस्था थियो। त्यसर्थ यो पैसा फ्री जानु नदिई बरु यहीँ बनाउँ भनेर अनि हाम्रो सहमतिमा, सबैको सहमतिमा यहाँ चाहिँ अब साबित गरिदिई गाविस अन्तर्गत के अरे यो स्वास्थ्य शाखा भनेर चाहिँ बोर्ड राख्ने, यो कुरा चाहिँ नराख्ने, साबित गर्ने भनेदेखि त्यसपछि अन्तर्वेदना आउला जनतामा होइन भनेर त्यही सहमति अनुसार त्यो चाहिँ 10 लाख रुपियाँ चल बनाइयो। अनि फेरि अहिले चाहिँ फेरि यो चाहिँ नेपाल सरकारबाटै फेरि त्यो पैसा पऱ्यो। त्यसपछि फेरि अहिले फेरि 27-37 लाख रुपियाँ फेरि थप परेको छ।
अहिले 81 82मा।
81 नै यो 37 लाख पऱ्यो यो
हजुर।
यो प्रदेश सरकारबाट?
प्रदेश सरकारबाट।
हजुर।
त्यसो हुनाले यो पैसा अब 20 गते टाउन टेन्डर ओपनिङ हुँदै पहिले पनि विशेष अनुदान आएको होइन सङ्घबाट, अनि प्रदेशबाट विशेष अनुदान 37 लाख हो।
हजुर
यहाँ पानी पनि मैले पारिदिएको छु है, वडा थियो भनेर जानुभएको थियो एकजना सरको नाम सोध्नु पऱ्यो।
हजुर
त्यसो हुनाले यो प्रदेशबाट परेको छ, यसलाई राम्रो सदुपयोग गरेर रेख्दै गर्नु होला भन्नुभएको थियो।
हजुर।
अब हामीले समितिलाई बनाउने हाम्रो नियमअनुसार समितिले मिल्दो रहेछ। हुन त हाम्रो नगरमा चाहिँ कार्यपालिकाले एक करोडभन्दा तलको चाहिँ समितिले बनाउनु पाइने भन्ने छ, तर यो चाहिँ यो प्रदेश सरकारले दिएको अब चाहिँ यो भवनलाई सम्पन्न गर्ने उद्देश्यले उहाँहरूलाई हेर्नुपर्छ, त्यसैले हालिदिनुपर्छ। उहाँहरूलाई चाहिँ प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु।
यो माडीको चाहिँ कति नम्बर वडा अरे?
यो एक नम्बर वार्ड
1 नम्बर हो। बरुवा सोमेश्वर, ए सोमेश्वर मावि
सोमेश्वर मावि भनेको यही हो, यहीँबाट सुरु। सोमेश्वर माविदेखि लिएर अगाडि शीतलपुरसम्म सडक कालोपत्रे हुने योजना प्रदेशको योजना हो।
भनेको यही हो।
तर अब अहिलेसम्म कालोपत्रे भइसकेको छैन, हुनेवाला छ।
अहिले स्तरोन्नति भइरहेछ। यो अन्तिम तयारी रहेछ अब।
अब
कालोपत्रेको काम मात्र बाँकी रहेछ।
यसमा
यो माडी नगरपालिका यता बन्दै गरेको। यो ठाउँको नाम चाहिँ के आमा यो?
इनार बरुवा,
हजुर, इनार बरुवा।
इनार बरुवा। हजुर।
यो माडी नगरपालिका कतिमा पर्छ?
3।
3 नम्बरमा हो।
हजुर।
यो भर्खर बनायो यो पिच?
हजुर।
यो पहिला कस्तो कच्ची थियो?
कच्ची थियो।
कच्ची थियो।
हजुर।
ए अहिले
भर्खरै वैशाख महिनामा बने, चैता बनेको।
ए कहाँसम्म बनायो यो पिच?
उही बैराग समय बनेको।
बनाएको छ।
उहाँ खोला
ओके। माडी माडी
माडी माडी इनार बरुवा, वार्ड नम्बर
बरुवा वार्ड नम्बर 3 इनार बरुवा।
इनार बरुवा।
यो के त
हजुर नमस्ते नमस्ते। म एकछिन त्यता आउँदै थिएँ कि सर त्यता आउनुहुन्छ भन्नु थिएँ, क्रस भइयो सर।
माथि टोल सुधार समिति।
यत्तिकै हामी आउँदै थियौँ। हुन्छ।
यो ठाउँको नाम चाहिँ के भन्छ सर?
माडी नगरपालिका 3 इनार बरुवामा छु अहिले।
बरुवा,
इनार बरुवा।
इनार,
इनार बरुवा,
हजुर,
इनार बरुवा।
यो पुरानो एउटा इनार जुन देखिन्छ, यही इनारको नाउँबाट यो ठाउँको नाम इनार बरुवा रह्यो।
ए पुरानो इनार भएर इनार बरुवा
इनारको नाउँबाट इनार बरुवा ऐतिहासिक इनार हो, 20-22 सालतिर बनेको।
कस्तो।
अहिले नै छ, राम्रो छ यो पानी, सबैले खान्छ।
ए पानी खानु मिल्छ है,
खान्छ त्यो दैनिक उपयोग हुने पानी नै त्यही इनार।
त्यहीँसम्म बनाएको छ। भर्खर वैशाखमा बनाए भ्याएर भने
चल्लै गयो।
त्यहाँ आमाले भन्दै हुन्थ्यो, मैले सोधेको थिएँ।
भनेर भन्दैछ। कति कोठाको यो अहिले?
यो 4 कोठा ग्राउन्ड फ्लोर फिनिसिङ हो, माथि चाहिँ त्यही ढलाई मात्र हो।
अनि नगरपालिकाले केही अलिकति थपे केही भएन
अब थप्ला कि नथप्ला यसको बारेमा म पूर्णतया जानकार छैन। अब यसलाई सबै हेर्ने काम चाहिँ नगरपालिकाले गरिरहेको छ।
सरको हजुरको परिचय पाउनु छ अहिले।
रमेशचन्द्र आचार्य, राष्ट्रिय आधारभूत सुविधा
हजुर, भनेपछि यो कहिलेसम्म त्यो जुन सम्झौता गर्ने संस्थाले चाहिँ कहिलेसम्म यो भ्याउने हो?
15 गतेसम्म भ्याउने, जेठ 15 गतेसम्म भ्याउने भन्ने चाहिँ छ, तर 15सम्म भ्याउने सम्भावना त मैले अझै देखाएको छैन।
हजुर हजुर
मलाई लाग्छ असार मसान्तसम्म चाहिँ भ्याउँछ होला, किनभने अब यो ग्राउन्ड फ्लोर चाहिँ फिनिसिङ हो, यो दुईवटा कोठा कम्प्लिट गर्ने हो, अनि माथिको चाहिँ ढलाई मात्र हो।
हजुर।
अब ढलाई त गरेपछि सकिहाल्यो, त्यो सम्ति निकालेपछि कामै सिद्धिहाल्यो। त्यसपछि त्योभन्दा टपमा चाहिँ त्यो जस्ताको झरेङ छोप्ने
ए पुरै ट्रस्ट चाहिँ होइन?
होइन, त्यति मात्रै हो।
ए हस् सर।
नमस्कार, म यति बेला रत्ननगर नगरपालिकाको सिँचाइ गेटदेखि उत्तरतर्फ जुन एउटा संरचना बनिराखेको छ, तपाईले पूर्व पश्चिम राजमार्ग यात्रा गर्ने क्रममा पनि देख्न सक्नुहुन्छ। त्यो राजमार्गको उत्तरी क्षेत्रमा समीपमै छ, राजमार्गसँगै जोडिएको छ, ठुलो संरचना बनिराखेको छ। त्यो संरचना हो रत्ननगर हरियाली पार्क। तेस्रो पर्यटकीय गन्तव्य सौराहा रत्ननगरमै पर्छ। त्यो सौराहाको प्रवर्धन गर्नको लागि पनि यो रत्ननगर हरियाली पार्क निर्माण गरिएको नगरपालिकाले जनाएको छ। यो हरियाली पार्क निर्माण गर्नुको उद्देश्य के रहेको छ, यसभित्र संरचनाहरू के के रहनेछन्, यस विषयमा आज हामी तपाईलाई जानकारी गराउँदैछौँ।
विशेष गरेर यो चाहिँ तपाईँको रत्ननगर हरियाली पार्क पर्यटनसँग जोडिने गरी सौरालाई केन्द्रीय सरकारले अझै पनि सौरालाई पर्यटन गन्तव्य भनेर तेस्रो पर्यटन नगरी रत्ननगर सौरा हुँदै गर्दा पनि सरकारले अहिले पनि पर्यटन क्षेत्र घोषणा गरेको छैन। र सौरालाई विशेष गरेर यो पोखरा पछि, पोखरा तपाईँको काठमाडौँ लुम्बिनी पछि तपाईँको चाहिँ विशेष गरेर मान्छे विशेष गरेर सौरा आउँछ। सौरालाई चाहिँ पर्यटन क्षेत्रको हब बनाउनलाई हामीले रत्ननगर हरियाली पार्क निर्माण गरेका हौँ। यो लगानी हामीले 16 करोडको ठेक्का खोलेको हो। विशेष गरेर बजेट व्यवस्थापन चाहिँ केन्द्रीय सरकारको केही पैसाहरू, प्रदेश सरकारको केही पैसाहरू र त्यसमा सबैभन्दा धेरै स्थानीय सरकारको पैसा हालेर हामीले 16 करोडमा चाहिँ ई टेन्डर गऱ्यौँ। ई टेन्डर पछि 11 करोड 84 लाखमा उहाँले ठेक्का पार्नुभयो, 28% बिलोमा। र आज यो संरचना तपाईँले देखिरहनु भएको छ, यहाँनिर यो पानीमाथि रेस्टुरेन्ट, यो करिब करिब 75% चाहिँ यो काम सम्पन्न भएको छ। यो पार्कभित्र चाहिँ तपाईँले यहाँ 5वटा एउटा एकदम लग्जरी भिल्ला, यो फ्यामिली रुम यो देखिरहनु भएको छ तपाईँले। यो 16 कट्ठा जग्गामा यो पानीमाथि रेस्टुरेन्ट, तपाईँले पानीको सतह पनि हेर्नु भएको छ हामीले। अनि त्यसपछि यो एउटा त्यहाँनिर एउटा सभा, त्यहाँ सानो सानो कार्यक्रम गर्न मिल्छ, रेस्टुरेन्ट पनि त्यहीँ हुन्छ, सबै कुरो हुन्छ। र अनि बाँकी ठेक्का फेरि हामी यो वर्ष हामीले चाहिँ children park, indoor football ground अनि जिप लाइन, साइक्लिङ, हामीले विशेष गरेर पर्यटनसँग जोडिनलाई चाहिँ यो चाहिँ रत्ननगर हरियाली पार्कको निर्माणको सुरुवात गरेका हौँ। अब हामी एक फेज अब 15 करोडको लगानी फेरि हामी ठेक्का खोल्छौँ, त्यो पनि पैसा त्यही केन्द्र, प्रदेश, स्थानीय सरकारको हो। हामीलाई बजेट व्यवस्थापन गर्नलाई केन्द्रीय सरकारले, प्रदेश सरकारले पनि हामीलाई त्यति चासो देखाने, स्थानीय सरकार पहुँचको आधारमा बजेट बाँडफाँड हुन्छ, तपाईँलाई थाहै छ त्यो कुरो। हामी एउटा आँटेको छौँ, हामीले एउटा 16 करोडको स्रोत सुनिश्चितता गरेर हामी अगाडि बढेर हामीले पेमेन्ट पनि दिइसकेका छौँ। अब केही पैसाहरू बाँकी होला। अब 15 करोड पनि हामीले नगरले नै तपाईँको 7 करोडभन्दा बढी पैसा नगरले हालेको छ। समपूरकबाट चाहिँ 1.5 करोडको 3 करोड त्यो पैसा हामीले गरेका छौँ। विशेष सशर्त अनुदानहरू पनि छ। यो स्रोत त हामीले गरेकै छौँ, लगभग 15, 20, 35, अब नेक्स्ट फेरि 10 भनेपछि 45 करोड चान्चुनको बजेट हो। खासै 1 अर्बको हो, तर हामीसँग पैसा पर्याप्त नभएर हामीले चाहिँ हामीलाई यो पैसा पुग्छ। पानीमाथि बनाउन त काठको त मिल्दै मिलेन नि, यो कङ्क्रिटै बनाउनु पऱ्यो नि। यो त फेरि संरचना अन्त यो सधैँको लागि काम लाग्ने हो। यहाँको चाहिँ वातावरण मैत्री, प्रकृति मैत्रीलाई, पानीलाई पनि संरक्षण गर्ने। यो तपाईँको यो जग्गा जति 5.5 बिघा जग्गा छ, यो जग्गा भनेको लगत कट्टा जग्गा हो। यहाँनिर चाहिँ पहिला पहिला धेरै पहिलादेखि लगत कट्टा गरेको जो जो व्यक्तिहरूको नाममा थियो त्यो नामले फेरि पनि दर्ता गर्ने प्रक्रिया भएर हामीले चाहिँ यो खगरे सिँचाइ उपभोक्ता समितिको यो जग्गा उहाँहरूको हो, उहाँहरूले चाहिँ हामीलाई संरक्षण गर्नलाई अधिकार दिएको छ। र अहिले हामीले पानीको ठाउँमा पानी नै होस्, यो कङ्क्रिट वाल त यो के भने यसले आय आर्जन पनि गर्छ नि त, आय आर्जन पनि गर्छ, पर्यटनसँग जोडिन्छ। विशेष गरेर तपाईँलाई थाहा छ हरेक देशहरूमा तपाईँको एउटा टोलमा एउटा पार्क, वृद्ध प्रतीक्षालयहरू हुन्छ।
के छ पानी दन्दना आएको छ होइन त? ल भयो दाइ, बन्द पर्दैन, ठिक छ।
कति नम्बर वडा रे यो?
यो खैरेनगर 13 नम्बर
13 नम्बर होइन त? 13। यसलाई गौवा जाने बाटो भन्छ है, गौवा।
गौवा गौवा गौवै जाने बाटो।
गौवा। यो चाहिँ अहिले हाम्रो कुन निर्माण यो उसले बनाएको यो
यो एमजेडी महाकाली वडाको राइट पनि हो।
महाकाली यो पनि हो? कहाँसम्म छ यो?
यो त्यहीसम्म
ए यहाँसम्म हो यो। यो पनि हामीले नै बनाएको। कति टोटल चाहिँ कति हो यो त्यसको चाहिँ?
जम्मा 100 मिटर
यहाँ चाहिँ 100 मिटर टोटल। हामीले उहाँसम्म चाहिँ कति गऱ्यौँ?
550 मिटर।
यहाँसम्म छ यो। ओके, कस्तो राम्रो। अब यहाँबाट उता जोड्नु पऱ्यो। ल गजब छ। ल हेर्नुहोस् कस्तो राम्रो बाटो निर्माण भएको छ, बन्दैछ खैरेनी। यसको टोटल कति बजेटको हो यो?
यो टोटल भ्याट चाहिँ 2 करोड 64 लाख।
2 करोड 64 लाख।
भ्याट
ए यो नेपाल सरकारको प्रदेश सरकार र खैरेनी नगरपालिका।
यहाँबाट आरसिसी ढलान छ मेरो बाटो चाहिँ
ए यो आरसी ढलानमा चाहिँ यो उच्च, यसलाई के भन्छ, उच्च स्तरीय भन्छ होइन? भनेपछि कति छ यो ढलानको चाहिँ?
ढलान 150 मिटर छ।
150 मिटर। कस्तो मजाको छ ल। यो बाटो हिँड्न नहुने थियो, अहिले गजबको बनेको छ। यो सबै हामीले बनायो नि त।
हो,
यो निर्माण सम्पन्न भएको चाहिँ कति, कहिले ठेक्का यो हामीले सम्झौता गऱ्यौँ, सम्पन्न चाहिँ कहिले भयो?
यो सम्बन्धमा हामीले कार्तिकको 16 गते हामीले यो सम्झौता भएको हो नगरपालिकामा।
हजुर
र काम करिब अब हाम्रो 50% काम भइसकेको छ।
हजुर।
यो पनि आरसिसी गोर्खालामा चाहिँ
यो पिच है नि सबै हाम्रो गौरी चोकसम्म छ होला।
गौरी चोक सिधै छ।
कति मिटरको यो चाहिँ?
460, 460 मिटर हो अहिले नयाँ गरेर।
460 नयाँ। हिजो यो एकदमै बर्खामा विशेष गरी गाउँमा आउँदाखेरि चाहिँ समस्या हुन्थ्यो, यहाँ एकदमै त्यस्तो थियो, अर्कै बाटो एकदमै ध्वस्त थियो, नराम्रो थियो यो। अब अहिले चाहिँ हेर्नुहोस्, अहिले गाउँमा यहाँभित्र बाटो यति आउँदा यो पर्यटक अब केही अगाडि गइसकेपछि गौरी चोक आउँछ, त्यहाँबाट चाहिँ यो अहिले कुमरोजमती सामुदायिक वनको करिब हामी अफिसको ठिक अगाडिसम्म पुग्छौँ, जहाँ पर्यटनको लागि पनि एकदमै प्रसिद्ध ठाउँ छ। देशभित्रका विभिन्न कुनाबाट र देशभन्दा बाहिरका विभिन्न व्यक्तित्वहरू यहाँ आउने गर्नुभएको छ हेर्नका लागि। यहाँ चाहिँ कस्तो राम्रो भएको छ बाटो। कति मिटरको यो बाटो चाहिँ?
यो बाटो 6 मिटर।
6 मिटरको छ है। अब हामी गौवै आइपुग्यो नि, यो
गौरी चोक ट्याक्कै आइपुग्यो।
गौवै चौकनिर आइपुग्यो।
आइपुग्यो।
हामीले चाहिँ 3 नम्बर 5 नम्बर भनेपछि त्यो 3 नम्बरको उता उनान्टोल भयो, 5 नम्बर
खैरेनी 3, 3, खैरेनी 3, खैरेनी 8, खैरेनी 13, खैरेनी 5।
हजुर 5। अघि हामी जुन सुरुमा हेऱ्यौँ उता 500 मिटरको त्यो 5 भयो होइन, अहिले 13तिर आइरहेको छ।
5।
यहाँसम्म हो।
गौरी आइसक्यो।
हामी उनान्टोल छिर्यौँ है, यो अहिले उनान्टोल छिरिराखेका छौँ। यो चाहिँ सैनिक महाविद्यालय होइन त शिव सर?
हो, सैनिक महाविद्यालय।
त्यो जाने मार्ग पनि यतै पर्छ, यताबाट कङ्काली स्पोर्ट पनि पर्छ के अरे होइन।
हजुर,
यहाँ त अहिले वडा हरेक ठाउँमा सिसी क्यामेरा वडाहरूले पनि राखेको छ। यो खैरे नगरपालिका वडा नम्बर 8 पर्छ, यति चाहिँ 8 पर्छ।
अलिकति चाहिँ 8 पर्छ,
अब हामी चाहिँ अलिकति अगाडिबाट अब 3मा पुग्छौँ।
3 खैरनी 3। अब चाहिँ
यहाँ यो 8लाई 3सँग जोडिएको छ, हेरौँ यहाँ
यहाँले देख्न सक्नुहुन्छ निकै सुन्दर र व्यवस्थित सडक, पैदल यात्रीको लागि पनि छुट्टै अपाङ्ग मैत्री सडक छ।
ल
त्यसै गरी सवारी साधनहरूको लागि पनि यहाँ लेनै छुट्याइएको सडक छ। यो सडक हो खैरनी नगरपालिका वार्ड नम्बर 8 पर्सा बजारबाट यो उत्तरतर्फ सैनिक महाविद्यालय जाने बाटो।
उत्तरतर्फको
कङ्काली सामुदायिक वन पनि यही बाटो भएर जान सकिन्छ। उत्तरतर्फ ठुलो बस्ती रहेको छ यो बाटो हुँदै।
यो चाहिँ अब यहाँबाट सुरु हुन्छ खैरेनी नगरपालिका वडा नम्बर 3 उनान्टोल भन्छ यसलाई।
अब वडा नम्बर 3 चाहिँ यहाँबाट सुरु भयो। 3तर्फ पनि बन्दैछ। 3तर्फ पनि अघि हामीले जुन किसिमको सडक हेऱ्यौँ, व्यवस्थित सडक, अपाङ्ग मैत्री सडकको नाम दिएको छ, त्यही खालको सडक यो खैरनी नगरपालिका वार्ड नम्बर 3 को उत्तरी खण्डतर्फ पनि यसरी बन्दैछ।
ल हेर्नुहोस् यति राम्रो यहीँ निर्माण हुन्छ
स्थानीयहरूले पनि एकदमै राम्रो साथ सहयोग दिनुभएको छ।
हो। यसको फोटो नि हान्नु त दुईवटा। ल कस्तो राम्रो बन्दैछ। अघि जस्तो हामीले देखिराखेका थियौँ यो उनान्टोलबाट गोस्सर यो माथि जाँदै हुँदै जाने बाटो हो। अत्यन्तै सुन्दर बन्दैछ, यसरी बन्दैछ हामी भन्छौँ खैरेनी। अत्यन्तै सुन्दर ढङ्गबाट निर्माण भइराखेको छ। निर्माण पक्षले पनि कामलाई धेरै ढङ्गबाट अगाडि बढाउने समर्पित भएको छ। यतिखेर हामी यो मन्दिरसम्म आइपुगेका छौँ। हेर्नुहोस् यहाँ निर्माण भइराखेको छ, अगाडि सावधान भनेर लेखिएको बोर्ड देख्न सकिन्छ। यहाँ काम भइराखेको छ। यो फोटो पनि हान्नु पऱ्यो। ल निर्माण भइराखेको छ। ल अत्यन्तै सुन्दर छ उनान्टोल आइपुगेका छौँ हामीहरू। यहाँ निर्माण भइरहेको छ, दुईतर्फ ढल पनि छ, स्तर उन्नति बाटो निर्माण बनिराखेको छ। एकदमै स्तर उन्नति साह्रै सुन्दर बाटो हो यो। ल यहाँसम्म यो बाटो चाहिँ बन्दैछ।
सैनिक आवासीय महाविद्यालय खैरे नगरपालिका वडा नम्बर 3 को यो मूल गेट हो। यहाँसम्म निर्माण भइराखेको छ। यो